कस्तो शब्द प्रयोग गर्दै हुनुहुन्छ, यो त्यो भन्दै हुनुहुन्छ, अनादर नगर्नुहोस् न, आदर गर्नुहोस् न,
अनि को त हो? हत्यारा हो, मैले त्यही नै भन्छु। यो होइन भने उसले भनिदिनु परेन। पूर्व प्रधानमन्त्री रह्यो त यो। अब प्रधानमन्त्रीले देश जगाउने हो कि जेन्जीलाई गोली हानेर मार्ने हो? अनि थाहा हुनुपर्ने अरूलाई हो। देशमा गोली हानेको थाहा छैन अरे कसले भने? पूर्व प्रधानमन्त्री एउटा जिम्मेदार मान्छेले होइन
अनि केपी ओलीले भन्नुभएको छ क्या, तपाईँले सार्वजनिक बहस सुन्नु भएन, मैले हतियार बोकेर बन्दुकले त मैले हानेको होइन भन्नु उहाँले बन्दुक भिर्नु भएन अरे नि त।
हाने। यस्तो हास्यास्पद कुरा गरेर केपी ओली भन्ने एउटा जन्तुले, यो हत्याराले, अनि यो मान्छे के भनिरहेछ भने झापामा चाहिँ आजसम्म चाहिँ त्यो त्यहाँका चाहिँ ती सुकुम्बासी जनताहरूलाई लाल पूर्जा दिन सकेन त्यसले। अहिले के भनिरहेछ भने चाहिँ तपाईँको 5 चोटि जिताएर पठाउँदाखेरि अब चाहिँ दिन लागेको थिएँ, सरकार ढाले। कसले ढाले? उसलाई सरकार ढाल्ने पनि थाहा रहन्छ नि होइन। अनि प्रधानमन्त्री फेरि बन्छु भनेर कुन हैसियतले भनेको उसले? अनि यी अहिले आज जेलमा बस्न पर्ने हत्याराहरू प्रधानमन्त्री बन्छु म, मलाई चाहिँ नि तपाईँको चाहिँ छलफल गर, मसँग डिबेट गर्न आऊ कसलाई भने? यिनले भने सुन्छ अब यो नेपाली जनताले यस्ता हत्याराहरूसँग अनि यिनैबाट चाहिँ देश बन्थ्यो भने आज चाहिँ दुई तिहाईको सरकारलाई चाहिँ तपाईँको अवदस्थ गरेर चाहिँ जनताहरूले चाहिँ जेन्जी आन्दोलन गरेर चाहिँ आएको, अनि यिनीहरू नेता हुन् र अनि तपाईँको चाहिँ यी सब बहस गर्न पर्यो उहाँले भने।
उहाँले के तर्क दिनुभएको छ, कुन स्तरको तर्क दिनुभएको छ जनतालाई बेकुफ पार्न भने नि, मैले बन्दुक भिरेर गएर हाने हो भन्नुभएको छ।
हजुर सुन्नुहोस् न, यसको जवाफ केपी ओली बाहेक कसले दिने हो? अनि तपाईँको सुन्नु न, ल उसले हाने होइन चाहिँ कसले हाने? अनि जवाफ चाहिँ कसले, केपी ओली बाहेक कसले दिने? प्रधानमन्त्री को थियो?
त झापा 5 मा पब्लिक डिबेट चलिरहेको बेलामा केपी ओलीकै अगाडि एकजनाले भने चुनाव जित्ने त बालेनले नै हो।
धन्यवाद।
केपी ओलीकै अगाडि यो भनेपछि केपी ओली अक्क न बक्क भएका छन् र त्यो सबैभन्दा पहिला त सार्वजनिक बहसलाई बालेन शाहले किन इन्कार गरे, किन बहिष्कार गरे, के भन्नुहुन्छ तपाईँ?
बालेन शाहले बहिष्कार गर्नुभयो र गर्नु भएन होला नि?
बहिष्कार गरेर त जानुभयो नि, उहाँ त अहिले त धनगढी हुनुहुन्छ नि।
होइन, बालेन शाहले बहिष्कार गरेको होइन। त्यहाँनिर उहाँको चाहिँ माहौल के छ भन्दाखेरि सारा नेपाली जनताले उहाँलाई देख्न भेट्न होइन, अब तपाईँको अँगालो हालेको चाहिँ नि त्यो देख्नुभयो भने उहाँलाई रुचाएर उहाँ एक ठाउँ मात्रै सीमित नभएर उहाँले म देश दौडामा चाहिँ मैले सबैलाई बुझाउनुपर्छ, भेट्नुपर्छ, मैले सकेसम्म हाम्रा सबै मतदाता हाम्रा सबै उत्तिकै हुनु भनेर चाहिँ उहाँ चाहिँ अगाडि बढ्नु भएको हो। यसको अर्थ अनर्थ नलागोस्, त्यस कारणले गर्दाखेरि उहाँले त्यसरी छोडेर गएको होइन। त्यहाँको आम मतदातालाई चाहिँ उहाँले भनेर जानुभएको छ। हेर्नुहोस्,
तर उहाँले बहिष्कार गर्नुभयो, बहस उहाँले गर्न चाहनु भएन केपी ओलीसँग, रञ्जित तामाङसँग, काङ्ग्रेसका नेताहरूसँग उहाँले बहस गर्न चाहनु भएन त किन?
सुन्नुहोस्, यो चाहिँ किन बहस गर्न नचाहेको भन्दाखेरि तपाईँको आज देख्नु भएन तपाईँको देश जलाएको यस्ता हत्याराहरूसँग अनि यिनैबाट चाहिँ देश बन्थ्यो भने आज चाहिँ दुई तिहाईको सरकारलाई चाहिँ तपाईँको अवदस्थ गरेर चाहिँ जनताहरूले चाहिँ जेन्जी आन्दोलन गरेर चाहिँ आएको, अनि यिनीहरू नेता हुन् र अनि तपाईँको चाहिँ यी सब बहस गर्न पर्यो उहाँले भने।
नेता मात्रै 100 पारी, अब की बार 100 पार नारा लगाइसक्यो काङ्ग्रेसमा काङ्ग्रेसले।
एकदम कसले? काङ्ग्रेसले नारा लाएर आउने, 100 सिट आउने।
अनि कसले लगाएर आउँछ त्यसो भए?
सुन्नुहोस् न, काङ्ग्रेसले के नारा लगाएको? काङ्ग्रेस कहाँ छ अहिले देशमा? अनि काङ्ग्रेस र एमालेको सरकार हुँदाखेरि के भएको? देश जलेको होइन? अनि जेन्जी भाइ बहिनीहरूको हत्यारा को हुन् त? यिनी नभएको हो त? काङ्ग्रेस र एमाले सरकार नभएको को थियो? अनि के को लागि हत्या गरिएको? देशमा गोली हानेको थाहा छैन अरे कसले भने? पूर्व प्रधानमन्त्री एउटा जिम्मेदार मान्छेले होइन
अनि केपी ओलीले भन्नुभएको छ क्या, तपाईँले सार्वजनिक बहस सुन्नु भएन, मैले हतियार बोकेर बन्दुकले त मैले हानेको होइन भन्नु उहाँले बन्दुक भिर्नु भएन अरे नि त।
हाने। यस्तो हास्यास्पद कुरा गरेर केपी ओली भन्ने एउटा जन्तुले, यो हत्याराले त तपाईँको त्यहीँ दुर्गा प्रसादजीले भनिरहनु भएको छ त चाहिँ मेरो हजुरबाबुलाई चाहिँ काटी काटी चाहिँ 132 टुक्रा बनाएको भनेर हत्या चाहिँ गरेर ऊ जेलमा बसेको रहेछ। उसले भन्छ देशको लागि चाहिँ नि म जेलमा बसेँ, गोलघर बसेँ भनेर यसका ठुल्ठुला कुरा हुन्छन् नि त। अनि यो मान्छे के भनिरहेछ भने झापामा चाहिँ आजसम्म चाहिँ त्यो त्यहाँका चाहिँ ती सुकुम्बासी जनताहरूलाई लाल पूर्जा दिन सकेन त्यसले। अहिले के भनिरहेछ भने चाहिँ तपाईँको 5 चोटि जिताएर पठाउँदाखेरि अब चाहिँ दिन लागेको थिएँ, सरकार ढाले। कसले ढाले? उसलाई सरकार ढाल्ने पनि थाहा रहन्छ नि होइन। अनि प्रधानमन्त्री फेरि बन्छु भनेर कुन हैसियतले भनेको उसले? अनि यी अहिले आज जेलमा बस्न पर्ने हत्याराहरू प्रधानमन्त्री बन्छु म, मलाई चाहिँ नि तपाईँको चाहिँ छलफल गर, मसँग डिबेट गर्न आऊ कसलाई भने? यिनले भने सुन्छ अब यो नेपाली जनताले। बालेन शाह त एउटा नेपाली जनताको मान्छे हुनुहुन्छ नि, अनि उहाँले के सुन्दिन पर्ने उसको कुरा? अनि उसँग किन डिबेट गर्नुपर्ने?
किन नगर्नुपर्ने?
गर्न पर्ने कारण किन नगर्नु पर्ने हो भन्दाखेरि यी हत्याराहरूसँग डिबेट कसरी गर्छ बालेन शाहले?
हत्यारा भनेर प्रमाणित भएको छ र भने
किन प्रमाणित भने के हो? अनि त्यो 77 76 जना मरेको चाहिँ के हो? त्यो हत्या होइन, त्यो मारेको होइन, त्यो मऱ्यो त्यो भाइ बहिनीहरू
सार्वजनिक सम्पत्तिमाथि आक्रमण गर्न खोज्दाखेरि त त्यो हुन्छ, त्यो स्वाभाविक हो भन्नुभएको छ उहाँले, मारिन्छन् भन्नुभएको छ उहाँले।
स्वाभाविक हो रे। अनि त्यो मार्ने त्यो आन्दोलन गर्न आउँदाखेरि त्यहाँ वार्तामा बोलाएर वार्ता गरेर सफल बनाउने कि मान्छे मार्ने गोली हान्ने हो?
के को लागि हाने गोली?
अनि उहाँले हानेको होइन भन्नुभयो त।
ल नहाने भए कसले हाने?
उहाँले के तर्क दिनुभएको छ, कुन स्तरको तर्क दिनुभएको छ जनतालाई बेकुफ पार्न भने नि, मैले बन्दुक भिरेर गएर हाने हो र भन्नुभएको छ।
हजुर सुन्नुहोस् न, यसको जवाफ केपी ओली बाहेक कसले दिने हो? अनि तपाईँको सुन्नु न, ल उसले हाने होइन चाहिँ कसले हाने? अनि जवाफ चाहिँ कसले, केपी ओली बाहेक कसले दिने? प्रधानमन्त्री को थियो? कसले दिने हो?
केपी ओली, केपी ओली
ल अर्काले हाने रहेछ, त्यो मान्छे कसले चाहिँ हानेको हो भनेर चाहिँ जवाफ त दिनु पर्ला नि त। उसले हानेको होइन, उसले प्रश्न पारिदियो होइन, अनि हाने चाहिँ कसले? त्यो मान्छे बताइदिनु पर्ने मान्छे केपी ओली बाहेक को थियो प्रधानमन्त्री त्यसो देशमा? कसलाई भने? कसलाई थाहा थिएन भनेर भनिदिएर सुख पाइन्छ? तपाईँको घरमा तपाईँ हुनुहुन्छ भने त्यहाँ के भएको थियो के भएको थिएन तपाईँको परिवार तपाईँलाई पनि थाहा हुन्छ, अरूलाई थाहा हुन्छ। अनि यो को त केपी ओली भन्ने के थियो? देशको जिम्मा लिएर गएको हो, थाहा चाहिँ उसलाई के थियो त?
त थाहा छैन भन्नुभयो नि त उहाँले, तपाईँले सुन्नु भएन भने। हेलिकप्टरबाट म भागेको होइन, सेनाको सुरक्षामा ठाउँ सरेको भन्नुहुन्छ उहाँ त।
ए अँ
ठाउँ सर्नु भयो अरे क्या, ठाउँ सर्नु भयो अरे, बालकोटबाट सेनाको सुरक्षामा जानुभएको अरे।
सुन्नुहोस् न, सेनाले त आफ्नो भूमिका निर्वाह गरेर सेनाको एउटा चाहिँ बेइज्जत, अन्तर्राष्ट्रिय बेइज्जत हुने भएर बचाएको हो नि यसलाई। यसलाई त जलाइदिन्थ्यो होला नि त त्यतिखेर, यसलाई जलाइदिन्थ्यो भनेर भाग्यो होइन त यो। अनि त्यहाँ जलाउँदाखेरि कति रिस थियो जनतालाई, कति आवेग थियो। अहिले डिबेट गर्न आउनु पर्यो त्यसलाई, के भने यसले? के को डिबेट गर्ने योसँग? यो डिबेट गर्न लागेको मान्छे हो। अब यो देशको जलिरहँदा
पूर्व प्रधानमन्त्रीलाई तपाईँ कस्तो शब्द प्रयोग गर्दै हुनुहुन्छ, यो त्यो भन्दै हुनुहुन्छ, अनादर नगर्नुहोस्, नादर गर्नुहोस् न, त्यो त कारवाही
अनि को त हो? हत्यारा हो। मैले त्यही नै भन्छु, यो होइन भने उसले भनिदिनु परेन। पूर्व प्रधानमन्त्री रह्यो त यो। अब प्रधानमन्त्रीले देश जगाउने हो कि जेन्जीलाई गोली हानेर मार्ने हो? अनि थाहा हुनुपर्ने अरूलाई हो? प्रधानमन्त्री हो त यो त्यसो भए। अनि प्रधानमन्त्री थाहा नभएर कसलाई हुने थाहा, कसलाई, कुन मान्छेलाई हुने?
अनि प्रधानमन्त्रीले आदेशै दिँदैन भनेको हजुरले सुन्नु भएन केपी शर्मा ओलीले
ल हेर, आदेश दिने को हुन्छ त? अदालतको न्यायाधीश हुन्छ, वकिल हुन्छ, अनि कुनै एकजना सिडिओ हुन्छ, अनि सिडिओलाई आदेश दिने को हुन्छ?
होइन।
प्रधानमन्त्रीले आदेश कसलाई दिन्छ? ल उसले आदेश दियो होइन त दिया कसले? त्यो त उसले बताए। ल ठिक छ, केपी ओलीले आदेश दिएन, दिया चाहिँ कसले त? बताउने कसले? दिया कसले? आदेश दिया कसले? त्यो कुरा ओलीलाई सोध्ने कि कसलाई सोध्ने हो? काहीँ विदेशमा गएर अरू चिनको राष्ट्रपतिसँग सोध्ने हो? भारतको नरेन्द्र मोदीसँग सोध्ने हो? कसलाई सोध्ने हो यो कुरा?
तर विदेशी शक्ति लाग्यो भन्नुभएको छ उहाँले, तपाईँले के भन्नुहुन्छ फेरि?
ल अनि कुन कुन विदेशी शक्ति लाग्यो त? अनि ऊ के हेरेर बसेको थियो त? प्रधानमन्त्री किन बनेको त विदेशी शक्ति लाग्यो भयो भने? प्रधानमन्त्री के को लागि बन्यो? म यो देशको प्रधानमन्त्री यदि हुन्छु भने नि, अनि मैले यो देश जिम्मा नलिएर मैले जनताको चाहिँ अगाडि चाहिँ प्रतिबद्धता नगरे भए म प्रधानमन्त्री हुन्छु त? अनि दुई तिहाईको सरकार ठुल्ठुला पार्टीको, यो इतिहासमै कुनै देशमा नभएको घटना यो नेपालमा। अनि त्यति हुँदा पनि सरकार जोगाउन नसक्ने हत्यारा हत्या गरेर चाहिँ अब सत्ता कब्जा गर्छु भन्ने मनसायले चाहिँ वार्ता नगरिकन हिँड्ने एउटा हत्यारालाई, त्यो हत्यारासँग बालेन शाहले चाहिँ डिबेट गर्नुपर्ने? किन गर्नुपर्ने? पर्दैन त्यस्तासँग डिबेट गर्नु। आम जनताको भनाइ नै यही छ, मैले बोलेको कुरा हो र यो आम जनताले बोलेको कुरा हो नि यो।
अहिले नि केपी शर्मा ओली जहाँ गयो त्यही घर दैलोमा अपमानित किन हुनु परिरहेछ?
हो ठिक भन्नुभयो तपाईँले। अपमानित किन हुनु परेको छ भने कहिले ग्यास पाइपको कुरा गर्छ, कहिले पानी जहाजको कुरा गर्छ, हुँदैन हुने, कहिले रेल लिएर आइ भन्छ, कहिले चाहिँ अब के भन्छ भने यसले तपाईँको चाहिँ नि के अरे यो तपाईँको मेट्रो रेल, अब मेट्रो रेल चलाइन्छ भन्छ। एउटा जनतालाई सिटामल त खाने चाहिँ तपाईँको एउटा दुर्गममा सिटामल पुर्याएको छैन, रेल ल्याउँछ यसले, यसले रेल ल्याइदियो त आज।
तपाईँ यसले नभन्नुहोस् न, उहाँले भन्नुहोस् न।
उहाँले भन्दिनँ म यसलाई, यो भन्छु यो हत्यारा हो, यसलाई के को उहाँ भन्छु म। आज 77 जनाको ज्यान प्रमाण छैन भने कसले गरेको हो त?
उहाँले हत्या गरेको प्रमाण तपाईँसँग भने,
उसले बताइदिने हो कि अरूले बताउने हो? हत्या उसले गरे होइन, कसले गरे हत्या?
तर उहाँले भन्नुहुन्छ क्या छानबिन आयोगले मलाई निर्दोष साबित गरिसक्यो, तर रिपोर्ट आएन भन्नुभयो, तर रिपोर्ट आएन भन्नुभएको छ।
उसले भन्ने हो त्यो, उसले भन्ने हो। छानबिन आयोगले कसलाई हामीलाई भनेको छ? छानबिन आयोगले ऊ निर्दोष भनेर भन्छ, कहाँ भन्नु?
होइन, छानबिन आयोगले प्रतिवेदन लुकाइरहेको छ अरे, केपी ओली निर्दोष छ भन्ने कुराको प्रतिवेदन लुकाएको छ, त्यो प्रतिवेदन सामाजिक सञ्जालमा अथवा बाहिर सार्वजनिक भयो भने म माथि भुक्नेहरूको भुकाइ बन्द हुन्छ, त्यही भएर लुकाइराखेको छ भन्नुहुन्छ उहाँ त। फेरि
लुकाएको कुरा उसलाई थाहा रहेछ होइन त? ऊ को हो त? त्यो छानबिन आयोग चाहिँ लुकाउने चाहिँ को त? उसले बताइदिनु पर्ला नि त, कसले बताइदिनु? लुकाएको उसलाई थाहा हुन्छ। छानबिन आयोगले छानबिन गरेर ऊ निर्दोष भनेर लुकाइदिएको हेर बोलेको। उसले के भने छानबिन आयोगले पुष्टि गर्ने होला नि त, केपी ओलीले भन्ने कुरा हो त यो। छानबिन आयोगले यो मान्छे दोषी, यो निर्दोष भनेर बाहिर ल्याउने अथवा लुकाउने कुरा हो भने उसलाई थाहा रहेछ भने त कुन छानबिन आयोगले किन लुकायो त? ल्यायो नि त बाहिर। उही प्रधानमन्त्री हो, देशको पूर्व प्रधानमन्त्री।
हेर्नुहोस् त, केपी शर्मा ओलीसँग चुनावमा भिड्न बालेन शाह अगाडि बढिसकेपछि कहिल्यै पनि घर दैलोमा नगएका केपी शर्मा ओली घर दैलोमा जान बाध्य भएका छन् र सुकुम्बासी आफ्नै ठाउँको सुकुम्बासी बस्तीमा 40 वर्षदेखि लाल पूर्जा नपाएका, धनी पूर्जा नपाएका जनताहरूलाई उनले पहिलोचोटि भेटेका छन् र हजारौँ प्रश्नको सामना गर्नु परिरहेछ। पहिलो कुरा त के भन्दाखेरि अहिले सुकुम्बासी बस्तीका जनता बालेनको पक्षमा किन उर्लिए?
किन बहिष्कार गरे केपी ओलीलाई भने क्या?
हेर्नुहोस्, यो चाहिँ किन हो भन्दाखेरि आज चाहिँ विगत तपाईँको चाहिँ नि 40-50 वर्षदेखि यिनै केपी ओलीहरू, यिनै शेरबहादुर देउवाहरू, यिनै प्रचण्डहरू, यिनै माकुनेहरू, यिनै झलेहरू न यो सत्तामा छ। अनि यिनीहरूले आजको 40 वर्षसम्म यिनीहरूले केही नगरिसकेपछि, यो जनताको यही अवस्था रहिरहेपछि यिनले चाहिँ जहिले पनि भोट माग्ने चाहिँ एउटा चाहिँ भोटर बनाइसकेपछि ती सुकुम्बासीहरूलाई आश देखाएर अझै पनि मेरो सरकार नडल्यो भने म चाहिँ लाल पूर्जा दिन्थेँ भन्छ। कसको? उसको जग्गा छ दिनलाई? यो राज्यको कानुन होला नि लाल पूर्जा दिनलाई। केपी ओली व्यक्तिले दिने हो लाल पूर्जा? ल ऊ प्रधानमन्त्री नै होला, उसले दिने हो त? यहाँ त विभिन्न सिस्टम होला नि त। उसलाई पनि तपाईँको त्यहाँ पुग्दा कति दिने, कहाँको दिने भन्ने जमिन होला नि त, उसले लाल पूर्जा दिने हो त? यो के कुरा गरे यस्ता? अनि यही कारणले गर्दाखेरि उसलाई आज जनताले प्रश्न गरेको हो। जनता वाक्क दिक्क भएर अहिले तपाईँले भन्नुभएको बालेन शाहलाई चाहिँ किन यसरी हाई हाई गरे भनेर विकल्प खोजेको थियो नि त जनताले। अनि बालेन शाह त विकल्पको रूपमा त्यहाँ आउनु भएको हो नि, विकल्पको रूपमा त्यो पनि नयाँ तपाईँको पढेलेखेको इन्जिनियर भएको कारणले उहाँले चाहिँ उत्कृष्ट काम चाहिँ काठमाडौँ महानगरपालिकामा पनि उत्कृष्ट काम गरेको हुनाले आज चाहिँ चर्चित एकजना इन्जिनियर पनि भएको र काहीँ भ्रष्टाचारमा नमुछिएको, एक रुपियाँ कसैको नलिएको कारणले आज स्वच्छ एउटा मान्छे भएको कारणले न बालेन शाहलाई त्यहाँको जनताले मन परायो त जम्मै देशको जनताले मन परायो, अमेरिकाले पनि मन पराइरहेछ।
अमेरिकाले मन पराएको छ बालेन शाहलाई, कसरी?
किन ल जसले पनि मन पराइरहेछ। सुन्नु, अमेरिकामा जनता छन् नेपालीले भनेको छु, अमेरिकामा बस्ने नेपालीहरू पनि यहाँ भोट हाल्न आउँछु भनेका छन्। यसको अर्थ अन्यथा नलागोस्, अमेरिकाले भने होइन, अमेरिकामा बस्ने नेपालीहरूले चाहिँ मन पराएका छन् बालेन शाहलाई, उनीहरू पनि भोट हाल्न धेरै आउने कुरा छ।
हेर्नुहोस् त, बालेन शाह अघि भनिएका थिए नि देशका सुकुम्बासी भूमिविहीन जनताहरू, तर उहाँले भूमिविहीनलाई म दिन्छु जग्गा जमिन, तपाईँको ग्यारेन्टी म लिन्छु भनेर भनेको कारणले गर्दाखेरि अहिले सुकुम्बासी जनताहरू बालेनको पक्षमा कसरी उर्लिए?
सुन्नुहोस् न,
चुनावको अगाडि मात्रै भनेको यो आश्वासन हो कि साँच्चीकै उनी जनताकै लागि काम गर्न सक्छन् त बालेन शाहले?
बालेन शाह क्षमता भएको, भिजन भएको, पढे लेखेको एउटा व्यक्ति हुन्, युवा जोस जाँगर भएको, उहाँले दिन सक्नुहुन्छ साँच्चीकै। किन दिन सक्नुहुन्छ? सिस्टम बनाउनुहुन्छ, उहाँलाई थाहा छ। अब सिस्टम बनाएर काठमाडौँभरि चाहिँ तपाईँको कतिपयका घर भत्किँदाखेरि अब बालेन शाहले भत्काएको भन्ने कुरा यिनले गरे। बालेन शाहले भत्काएको किन बनाएको? सार्वजनिक जग्गामा घर त बनाउने कानुन चाहिँ बालेन शाहले लिएर आएको हो, त्यही उद्देश्यले भत्काउनु पर्ने ठाउँ उहाँले भत्काइदिनुहुन्छ। यसको अर्थ चाहिँ तपाईँको झापाको कुरा गरे होइन, झापा र तपाईँको काठमाडौँको सन्दर्भ फरक हो। त्यहाँको सुकुम्बासी र हुकुमबासी भन्ने कुरा छ यहाँनिर, काठमाडौँमा पनि त्यही छ। त्यस कारणले बालेन शाहज्यूले कसैको केही गरेको होइन। यहाँ कतिपय चाहिँ भ्रम फैलाइरहेछन् यहाँ कार्यकर्ताहरू, यहाँ एमाले काङ्ग्रेसका कार्यकर्ताहरूले यो किन भ्रम फैलाइरहेछन् भने आफू जित्नलाई। बालेन शाहले चाहिँ तपाईँको जुन यिनीहरूले नै पास गरेको 33 सालमा चाहिँ 33 साल हुँदै जाँदा यो कानुनलाई चाहिँ यिनले बनाएको कानुनलाई उनले ऊ चाहिँ तपाईँको चाहिँ पालना मात्रै गरेको बालेन शाहले। बालेन शाहले कसो घर भत्कायो त? घर भत्काउनु पाइन्छ त्यत्तिकै? ल मैले घर भत्काएँ भने मान्छ कसैले?
भनेपछि कानुन पालना गरेका हुन् केवल, अरू के पनि हो त्यसो भए?
त्यही त हो नि, अरू के हो त? अरू के हो त? नत्र उहाँले कानुन बनाएको हो त?
तर हजारौँ प्रश्नको सामना गर्नु परिरहेको छ हेर्नु त केपी शर्मा ओलीले अहिले, किन यसरी?
त्यस्तो त्यो नसुने जस्तो जे सामना गरे नि अब उसले त्यहाँ नजित्ने, हेर्नुहोस् होइन, न त्यहाँ जति ड्रामा गरे पनि उसले चाहिँ तपाईँको त्यो मेट्रो रेल ल्याइदिने सपना, घर घरमा म प्रधानमन्त्री भएँ भने, प्रधानमन्त्री नभएको थियो, चारचोटि भएको थियो, ल्याइदियो त उसले। कहाँ ग्यास ल्याइदियो, पाइप लाइन कहाँ घरमा ल्याइदियो उसले भने आज हो यो कुरा, कहाँ ल्याइदियो खोइ? अनि अब बेकुब चाहिँ त्यहाँको जनता मान्छ, झापाली जनता भनेको पढे लेखेको शिक्षित जनता हो, त्यो सबै बुझिसकेको छ। आज उसले जुन भ्रम सरेर त्यहाँ चुनाव जितिरहेको थियो, अब पनि जित्छु भने भ्रम सरेको, अब त विकल्पमा आइसक्यो त बालेन शाहहरू। अब उसलाई त्यहाँको जनताले भोट दिएर जिताइन्छ भन्ने कल्पना गर्ने उसले, त्यो कल्पनै नगर्दा हुन्छ।
तर बालेन शाहमा कन्फिडेन्स भन्ने कि के भन्ने? बालेन शाहले झापा 5मा हुनुपर्ने, प्रचारमा हुनुपर्ने मान्छे अहिले धनगढीमा हुनुहुन्छ, परिवर्तन सभालाई सम्बोधन गर्दै हुनुहुन्छ, तर केपी ओली भने झापाको झापामै हुनुहुन्छ।
सुन्नुहोस्, केपी ओली भनेको एउटा झापामा भ्यौटार आफ्नो बनाएर आफ्ना आसेपासे भरौटे त्यहीँको एकजना दिदीले भनिरहनु भएको छ चाहिँ यो भ्यौटार बनाएर देश विकास हुन्छ, आफ्ना कार्यकर्ता झोलेहरूलाई चाहिँ यो जग्गा बेचेर चाहिँ विकास हुन्छ भनेर त्यहाँ भनिरहनु भएको छ। हेर्नुहोस्, अब बालेन शाहको सन्दर्भमा जुन तपाईँले झापा नभएर जहाँ धानगढी कता कता जानुभएको भन्नुभयो नि, बालेन शाह भनेका सम्पूर्ण देशका चाहिँ प्रधानमन्त्री हो, अबका प्रधानमन्त्री हुन् र चाहिँ आम जनताले मानेका प्रधानमन्त्री हुन् उनी। तर केपी ओली भनेको एकजना चाहिँ तपाईँको चाहिँ यो देशै आगो लाउने कुरामा चाहिँ कसैलाई वार्तामा नबोलाएर सपोर्ट गरेको, जेनजी चाहिँ भाइ बहिनीहरूलाई हत्या गरेको एकजना पात्र होइन, पहिले पनि हत्या नै गरेको रहेछ। त्यहीँका जनताले हेर्नु उसलाई विरोध गरेको होइन, त्यहाँका त सबै झापाली जनता त तपाईँको छन् नि त त्यहाँ विरोध गर्नेहरू। अनि त्यो चाहिँ के भनेको, त्यतिकै भनेको त्यहाँको भनिरहँदा उसले जवाफ के दिएको छ त, उसले के पुष्टि गरेको छ त, त्यहाँ चाहिँ यो फलानु यस्तो यस्तो भनेर भनिरहेको छ त केपी ओलीलाई।
त्यस कारणले गर्दाखेरि फेरि पनि नसकिन्छ कि भनेर यस्ता भ्रम छरिरहेछ। अब बालेन शाह चाहिँ झापा नबसेर किन अन्त गएको चाहिँ धानगढी गएको तपाईँले भन्नुहुन्छ भने उहाँ चाहिँ देशभर जानुहुन्छ, धानगढीको कुरा हो। बालेन शाह भनेको त मेरो भिजन यो, म यो गर्छु, मैले यस्तो गरेँ
अनि आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित हुनुपर्ने बालेन शाह देश दौडामा किन कुद्नु भएको छ? किनकि आफ्नो ठाउँमा झापा पाँचमा जित्छु भन्ने कन्फिडेन्सले गर्दा हो या के कारणले गर्दा हो?
होइन। उहाँ चाहिँ एउटा तपाईँको सबै कुरा बुझिसकेको मान्छे र त्यहाँको जनतालाई उहाँले बुझाइसकेको छ। उहाँलाई के थाहा छ भने त्यहाँको जनता शिक्षित छ, त्यहाँको जनताले चाहिँ मलाई 200% चाहिँ भोट दिन्छ भन्ने विश्वस्त किन हुनुहुन्छ भन्ने त्यहाँको जनताले नै उहाँलाई विश्वास दिलाएको छ नि, उहाँ भएको होइन नि त। त्यहाँको जनताले अब कि सरकार अब कि पार बालेन सरकार चाहिँ भन्ने नारै लगाइसकेको छ त। त्यहाँको सारा जनताले चाहिँ अब नयाँलाई हेर्ने हो एकचोटि भनेर भनिरहेछ त।
हेर्नुहोस् त, चितवन 2 मा रवि लामिछाने घर दैलोमा जाँदाखेरि जनताले प्रश्न गरेका छन्, 70 लाखभन्दा बढी सहकारी पीडितहरूले न्याय पाए त रविजी? सहकारी ठगेको पैसा अथवा सहकारीहरूको पैसा कहाँ छ भनेर प्रश्नको तीरको सामना गर्नु परिरहेको छ नि अहिले पनि के?
सुन्नुहोस्, उहाँले सामनै गर्नु पर्ने। रविजीले चाहिँ यिनीहरूको जस्तो तपाईँको जिब्रो चबाएर होइन, मुन्टो लुकाएर चाहिँ उहाँले एन्सर दिनुपर्ने छ र त्यहाँनिर हेर्नुहोस् न रविजीले कति राम्रो चाहिँ उ गर्नुभएको छ। त्यहाँ चाहिँ के छ भन्नुहुन्छ भने त्यो जुन प्रश्न गर्नेहरू चाहिँ कि त केही पनि थाहा नभएका हुनुपर्छ ती, कि त कतैबाट सञ्चालितहरूले कुनै पार्टीका सञ्चालित कार्यकर्ताहरूले प्रश्न गरिरहेछ। आज कुनै ठाउँमा नजडिएको एकजना रविलाई त्यसैका हनुमान एमालेहरू चाहिँ एमालेका हनुमानहरूले चाहिँ नि ल रवि कहीँ चाहिँ दोषी देखिँदैनन्, कतै पनि आफै ऋणी भएर पनि लोन लिएको देखिँदैन, रविलाई दोषी चाहिँ मान्न सकिएन भनेर भनेको कुरा मैले भने हो र यो कुरा। अनि त्यो अनि पत्याइदिन्छ जनताले, उसले के सामना गर्न पर्ने छ र? रवि कहाँको के छ, रविको के छ?
तर रविलाई प्रश्नको तीर आइरहेको छ, तपाईँ देख्नु भएन भने
सुन्नु न, प्रश्न त आइहाल्छ नि, झोलेहरू भइसकेपछि त तपाईँको बिगारौँ कि भनेर लाग्यो हो नि।
ए जनतालाई पनि तपाईँ झोली भनिदिने हो नि,
जनता होइन नि प्रश्न गर्ने, उनलाई के थाहा छ त त्यसो भए? यदि जनता हुनु भने रवि दोषी हो त? रवि कहाँनिर छ, दोषी कहाँनिर छ?
दोषी प्रमाणित भएको छैन,
प्रमाणितै हुँदैन नि, कस्तो कुरा रहेछ?
उहाँ त आरोपी मात्रै हो अहिलेसम्मलाई।
आरोपी पनि यिनले बनाएको नि उल्टो ऊ लगाएर भने दोषी कहाँ हुन्छ रवि? रविलाई दोषी गर्ने भए गरिदियोस् न भनिरहेको छ रवि आफैले। मलाई चाहिँ म दोषी छु भने मलाई करार गरिदेऊ भनेर रवि आफैले हतकडी लगाऊ भनेको होइन र। अनि कता कता तपाईँको चाहिँ नि के के अन्तिम इच्छा सोध्ने यस्ता साला भरौटेहरू मुलाहरू रविलाई अन्तिम इच्छा सोध्ने, के खाइदिएको छ रविले? अन्तिम इच्छा सोध्ने कहाँ गइरहेछ आज? जनताले हिसाब किताब खोज्नेवाला छ नि, छिट्टै हेर्दै जानु होला।
यो त पुरानो कुरा भयो नि।
कस्तो पुरानो कुरा, आजको दिनमा पनि त्यही भएर चाहिँ गएको होइन त, अनि जेलमा लगायो होइन त रविलाई। अनि के के देखायो त्यहाँ प्रमाण, कहाँ हाल्यो रविलाई? के गर्न सक्छौ? सक्छौ केही छ रविको छ होइन भने यस्ता भ्रमपूर्ण कुरा गर्नेलाई तिमीहरूलाई घिसारेर नि तिमीहरू जनताले चाहिँ कोच्नेवाला छ।
हेर्नुहोस् त, प्युठानमा एमालेका नेता सूर्य थापाले गरेको चुनावी प्रचार देख्नुभयो तपाईँले? गाह्रो लाउँदै हुनुहुन्छ उहाँ, मकै भुट्दै हुनुहुन्छ उहाँ, अनेक अनेक किसिमले जनताको कार्यक्रममा अथवा जनताको क्रियाकलापमा सहभागी हुनुहुन्छ उहाँ।
सुन्नुहोस्, उहाँको विषयमा चाहिँ उहाँ एकजना हनुमान भनेर चाहिँ धेरै जनताले भनेका मान्छे, मैले भने होइन।
तर मान्छेले धेरैले चटक भनेका छन्, चटकै भनेका छन्।
सुन्नुहोस्, यो हनुमानले चाहिँ यसो यसो गर्यो रविको विषयमा, एउटा कुरो मिडियामा बोल्छ, अर्को कुरो रवि दोषी हो भन्छ भन्ने कुरा चाहिँ जनताले गरेको कुरो हो नि, मैले त गरे होइन। त्यस कारणले गर्दाखेरि तिनै जनतालाई आधार मानेर मैले भन्न पर्दाखेरि सूर्य थापा भन्ने एकजना जनताले के भनिरहेको छ भने आफै माला लगाएको अरे, उसले आफै उनेर त्यो आफै माला लगाउन लगाएर आफ्नै मान्छेलाई यति भरेर उसले अहिले त्यो मकै भुट्या पनि त्यो मान्छेको घरमा गएर जुत्ता लगाएर मकै भुटिरहेको छ।
ए आफैले लगाएको मलाई, जनताले लगाएको होइन।
त्यहाँ त एउटा अनुशासन होला नि, आफ्नो नियम होला नि, त्यहाँनिर जुत्ता लगाएर जान्छ नि त चुला हाम्रो नेपाली संस्कृतिमा।
ए हो, जुत्तासँगै जानुभएको छ हो।
यसले के गरिरहेछ यो हनुमानले हेर्नुहोस्,
यो अपमान हो कि सम्मान हो खास मजदुरको, सामान्य जनताको?
यो डिप्रेसनमा गइसकेर अब चाहिँ हार्छु भनेर चाहिँ अब चाहिँ त्यो एउटा नाटक गरिएको एउटा फन्डा हो उसले होइन,
तर नाटक त एमालेका नेता सूर्य थापाले मात्र हो र?
धेरैले गरिरहेछन्
डाक्टर अच्युतम लामिछाने रासोपाको नेता नुवाकोटमा तपाईँले देख्नु भएन? रोनाल्डोलाई 2 अर्बको पानी बेच्ने भन्नुहुन्छ उहाँ त फेरि कस्तो नेता हो?
होइन। त्यो त मैले नसुनेको कुरा हो होइन, हजुरले ल्याउनु भयो। अब त्यस्ता मान्छेलाई त होइन ठिक छ होइन, हजुरले आएको भएरै लिएर आउनु भयो होइन, त्यस कारणले गर्दाखेरि उसको विषयमा चाहिँ मलाई थाहा छैन त्यति।
तर मैले ल्याएको होइन, आएकै कुरा हो।
अब त्यो जनताले चाहिँ त्यहाँ छान्ने छन्, उसलाई कस्तो दण्ड दिने त्यहाँ दिनेछन्।
तर हेर्नुहोस् त, चुनावको सङ्घारमा उखु बोक्ने, जेरी पार्ने यी चटकहरूले, चटकीबाजहरूले के चुनाव जित्ला नि त? फेरि रासोपाका यता हेर्नु त, कुखुरासँग भालेसँग मत माग्दै, डमीसँग मत माग्दै सुदन गुरुङ, के चित्र हो यो?
सुन्नु न, आज एक हुन्छ त त्यो जनताले सुख पायो, अब गर्न परेन। यो किसान नेपालको कृषि प्रधान देशमा 2 केजी मल लिनलाई चाहिँ 10 घन्टा लाइन लागेर आफ्नो पैसा तिर्दा पनि पाउँदैन, यो हालतमा देश ल्याए यिनले। अनि गणतन्त्र लिएर आएको रे। अनि हामीले चाहिँ के भन्छन्, अब देश चाहिँ उत्कृष्ट बनाउँछौँ विश्वको, कहिले सिङ्गापुर बनाउने भन्छन्। यो देश नेपाल हो, तिमीले सिङ्गापुर बनाएर किन बन्ने यो देश? सिङ्गापुर किन बन्ने? भारत जस्तो किन हुने? चिन जस्तो किन हुने? विश्वको सर्वोत्कृष्ट देश नेपाल हो, विश्वमा पहिलो पत्ता लागेको देश नेपाल हो। यस्ता फन्डा निकालेर यो देश कतैबाट पनि खान्छु भन्ने सोच गरेका छौ होइन? तिम्रा सोच त कतिपय त खायो, कति गिरिबन्धु आए, अर्बौँ खर्बौँका तिम्रा घोटाला हेर काण्ड एमाले काङ्ग्रेसका। रवि एउटा चाहिँ नि चाहिँ देखेर न केही नभएको चाहिँ एउटा व्यक्तिलाई म रविको सपोर्टै होइन नि, म जे छ त्यही कुरा मैले नगर्नु। रविको कहाँ छ त त्यसो भए? तिम्रा भरौटेहरू 87 88 अरब खरबको चाहिँ के गरे? कहाँ छ? 87 अरबको हिसाब किताब तिमीसँग खोज्दाखेरि खोइ त्यहाँ रवि एउटाले खायो त, अनि खाएको पनि पुष्टि गर्दैनौ, अनि निर्दोष भन्न पनि सकिएन रे, दोषी पनि करार गर्न सकिएन। के भनेको यो? तिमीले के सरकार चलाएको? अनि तिम्रा को को छन् त्यहाँ चाहिँ अदालतमा? तिम्रा भरौटेहरू, तिम्रा आफन्तहरू, तिम्रा चाहिँ पकेटबाट बनाएका ती खल्तीकाहरूले बनाइदिएर हुन्छ? आज देखिरहेको छैन सर्वोच्च अदालत हामी यो केही जान्दैन, हामीलाई थाहा छैन भनिरहेको छन्। अहिले रविका मुद्दा परेका अदालतहरूले हेर्नुहोस्, हिजो अस्ति मात्रै भनिसके। भनेपछि केही रहेछ त, त्यति बनाइएको एउटा फन्डा हो भनेर त त्यहीँबाट प्रमाणित भएन र अरू के खोजेको?
हेर्नुहोस् त, हेर्नुहोस् त, गरी खान नसकेर मागी खान हिँडेका छन्, मन्त्री पदबाट राजीनामा दिएर चुनावमा होमिएका छन्। आरोप लाउनु भयो नि रामकुमारी झाँक्रीले महावीर पुनलाई। सुन्नुभयो तपाईँले यो गाली कति घृणित छ, यो शब्द कति घृणित छ, आलोचना भइरहेको नि अहिले।
पहिलो कुरा सुन्नुहोस्, रामकुमारी वनमा बस्न पर्ने झाँक्री आएर गाउँको चाहिँ तपाईँको सहरमा आइरहनु भएको छ।
होइन, झाँक्री त थर झाँक्री हो, तपाईँले त्यसरी अपमान नगर्नुहोस् न तपाईँले।
होइन, उहाँले के गरेको सुन्नुहोस्, त्यस्तो होइन नि। अनि त्यस्तो हो भने सुन्नुहोस् न, यदि त्यस्तो हो भने चाहिँ अनि तपाईँको उहाँले त्यस्तो आरोप लगाइरह्यो भने उहाँले के नेकपा एमालेका पूर्व प्रधानमन्त्री केपी ओलीलाई के आरोप लगाउनु भएको छ कि एमाले भनेको भ्रष्टाचारीको पार्टी हो, एमाले भनेको बलात्कारीको पार्टी हो, एमाले भनेको हत्याराको पार्टी हो, यो कहिले सुध्रेन भन्ने को झाँक्रीले नभने कसले भने? अनि त्यो चाहिँ वनमा बस्ने घरमा बस्ने हो त्यो मान्छे, अनि उसलाई मन लाग्दा राम्रो भन्ने, उसलाई मन नलाग्दा गलत भन्ने, उसलाई इच्छा लाग्दा त्यस्तो हो नि, त्यस्तो हुन्छ यो देशमा।
तर उहाँले एमाले छोड्दा त्यसो भन्नुभएको थियो, एमालेमा आइसक्नुभयो त अहिले।
त्यही त। अनि उहाँलाई मान्छेले मान्छे अब मानिदिनु पर्ने, उहाँले भने मानिदिनु पर्ने। एउटा महावीर पुन हेर्नु कति चाहिँ इमान्दारी, कति भलादी मान्छे, उहाँलाई गाली नगरिदिनुहोस् है। हेर्नुहोस् है महावीरको भनाइ, उहाँले जे जे भने पनि जनतालाई उहाँलाई गाली नगरिदिनुहोस् भन्नुभएको छ।
म यो बेकुफ भन्नु उहाँले त
ल ठिक छ भन्नुभयो, अब उहाँलाई जनताले बेकुफ मानिदिन्छ? बेकुफ मान्छ कि जित्छन् चुनाव? अब हेर्दै जानुहोस् न यो चुनावमा किन जित्दैनन्?
चुनाव जित्छन् महावीर पुनले, स्वतन्त्र उम्मेदवारले।
एक आनन्दले जित्छन्, त्यो पनि सबैभन्दा त्यहाँको अरूभन्दा बढी मत ल्याएर जित्छन् उनले। हेर्दै जानुहोस् न चुनाव कसरी जित्छन् उनले।
भनेपछि माहौल साँच्चीकै अब चुनावमय भइसक्यो होइन?
एकदम एकदम भइसक्यो।
संसद पुनर्स्थापनाको बाटो त अहिले उहिले अन्त्य भइसक्यो।
त्यो त कल्पना पनि नगर्नु भनेर मैले सुरुदेखि भनेको छु, अन्त्यसम्म भन्दैछु, त्यो त हुँदैन त हुँदैन।
तपाईँले हेर्नु भएको छैन रासोपाको नागरिक करार पत्र हेर्नुभयो तपाईँले?
त्यो चाहिँ मैले हेरेको छैन। त्यहाँ चाहिँ अब तपाईँको त्यो अरू पार्टीभन्दा फरक हिसाबले उहाँहरूले लिएर आएको र त्यो कुरा यस्तो कसरी पनि ल्याएको थिएन र उहाँहरूले ल्याउनु भयो भन्ने कुरा चाहिँ आम जनताले राम्रोको रूपमा मानेका छन् त्यो कुरालाई।
हेर्नुहोस् त, तपाईँले देख्नु भएको छ करार पत्रमा 5 वर्षभित्रमा हामीले काम गर्न सकेनौँ भने अर्कोचोटि तपाईँहरूले हामीलाई नजिताउनुहोस्, बहिष्कार गर्नुहोस् भन्नुभएको छ उहाँहरूले।
होइन, मैले त हजुर हो, त्यो एकदम राम्रो कुरा हो नि त। कुनै पार्टीले यो कुरा भनेको छ, अहिले पनि हामी अझै गर्छौँ, अझै गर्छौँ, अझै 5 वर्ष गर्छौँ भन्दै आज 70 वर्ष खाए गरे के?
35 वर्ष, 37 वर्ष, 70 होइन।
किन 70 वर्ष हुन्छ तपाईँको? 37 वर्ष त ठिक छ, सुन्नुहोस् 37 वर्ष छुट्टै हो त्यो। यो देशमा राजा त थिए, सुन्नुहोस्, राजा आफ्नो नियम र संविधानमा बाँधिएको पो त्यति भयो त। हेर्नुहोस् त 2008 सालदेखि के गरे यिनीहरूले त चलाएको आसेपासमा रहेर, राजा पनि रहेर, राजाले त राम्रै गर्न खोजे नि, तर यिनीहरूलाई जति गर्दा पनि केही लाग्यो त, यिनीहरू नै त थियो नि प्रधानमन्त्री, देख्नु भएन?
होइन, केपी ओलीले, प्रचण्डले, शेरबहादुरले अथवा गगन थापाले आफूले चुनाव अगाडि बोल्ने भाषणहरू यसरी सामाजिक करार गरेर जनतासँग ल्याप्से लाउन सक्छन्? यदि हामीले पुरा गरेनौँ भने हामी राजनीतिबाट बिदा लिन्छौँ भन्न सक्छन्? त्यसो भए
सुन न, उनीहरूले भन्न पर्ने हो, जनताले बिदा गर्दा देख्नु भएन भदौको 23 र 24 गते, अनि के गरे त?
कहाँ बिदा गरिदिए चुनावमा? अब कि बार 100 पार देख्नु भने तपाईँले नारा काङ्ग्रेसको
ल हेर, अनि बोल्न त पाइहाल्यो नि, यो देशमा बोल्ने कानुन छ र त यो भइरहेछ त। अनि तपाईँको त्यसो भने उनीहरूकै सरकार बहुमतको थिएन र चाहिँ भदौको 23-24 गते कसो सरकार थियो त? लगभग 2/3 सरकार होइन र त्यो, बहुमतमा भए पनि करिब करिब हो नि त। अनि संविधान संशोधन गर्छौँ भनेर 7 बुँदा गरेको भनेर एउटा कुनै व्यापारीको घरमा भएको सम्झौता चाहिँ के हो त? त्यो निकाल निकाल भनिरहँदाखेरि खोइ त निकाले, त्यो सम्झौता रहेछ त, देश सिद्ध्याउनु त रहेछ नि, होइन र? त्यसो भने उनीहरूले केही न केही मात्रै अलिकति परिवर्तन र राम्रो गरिदिएको भए यो जनताले यो गर्थ्यो भने नेपाली जनताले यति कुरा पनि अब जनताले बुझेको छैन र फेरि भ्रम सर्छु भन्ने सपना देखेको ल छ र त अब पत्यायो जनताले।
केपी ओलीले भन्नुभएको छ, तपाईँले सुन्नु भएन पब्लिक डिबेटमा मैले जनतालाई बचाउन राजीनामा दिएको भन्नुभयो।
ए हो र, जनता मरिसकेपछि राजीनामा दिनुको अर्थ चाहिँ जनता बचाउनु रहेछ। जनता त मारिसकेर राजीनामा दिएछ त्यहाँ, त्यसको अर्थ चाहिँ फेरि जनता बचाउने। हेर बोलेको यिनलाई अलिकति पनि लाज छैन। यो जनताले सबैले पत्याइन्छ, तपाईँ हामी जस्तो मान्छेले त पत्याउँदैनौँ नि यार। यो कसरी जनता मरिसकेपछि राजीनामा दियो? उसले अघिल्लै दिन 23 गते त्यत्रो घटना, ल 20-22 जना 23 जना बच्चाहरू मारेको थियो, ल ठिकै थियो, जे जे भए पनि ल मरे, बाँकी त एकजनाको रगत चुहिनु हुँदैन भनेर चाहिँ त्योलाई चाहिँ तपाईँको अन्त्य गर्दै त्यही दिन चाहिँ तपाईँको राजीनामा दिएर चाहिँ ल ल आउनुहोस् वार्ता गरौँ भनेर आज जनता मर्थ्यो। अनि भोलि बेर कति जनता मरे, कति घाइते छन् थाहा छ? 400 भन्दा माथि घाइते छन्। तिनको अङ्गभङ्ग तिनको जीवनभर कसले पाल्ने?
2300 घाइते
होइन, अझ गम्भीर घाइते त तपाईँको 400-500 छ अरे। त्यो भनेको त जिन्दगीमा अङ्गभङ्ग उसले केही गर्न सक्छु भन्ने उसलाई छैन, त्यस्तो छ त। आज देशै जल्यो, अर्बौँ खर्बौँको क्षति भयो, यो कसले गरेको
होइन? रासोपाले प्रति व्यक्ति आय $3000 भनेको छ कि 5 वर्षभित्रमा, त्यो यदि पुरा गरेन भने, 15,000 मेगावाट विद्युत उत्पादन गर्न सकेन भने, 30,000 किलोमिटर सडक खण्ड विस्तार गर्न सकेन भने राजीनामा दिनुपर्छ नि, अथवा अर्कोचोटि राजनीति नै समाप्त गर्ने भनेर सभापतिले भनिसक्नु भएको छ, रासोपाले भनिसकेको छ।
हो? सुन्नुहोस्, त्यो किन भनेको छ भने उनीहरूले गर्न सक्छ। अहिले राजसभालाई चाहिँ बहुमत दिएर राजसभालाई सरकार चलाउने ठाउँ पुर्याउनु पर्यो नि त, मजाले गर्छ नि राजसभाले, सक्छ नि त्यो। हाम्रो नेपाल विश्वको धनी हो नि, यहाँ त गरिब बनाएको पो हो त, किन बन्दैन?
कसरी बन्छ प्रति व्यक्ति आय 3000 सामान्य कुरो हो यो?
तपाईँ बन्न सक्छ, सकिन्छ, सम्भव छ यार, सबै कुरा सम्भव छ। अनि इतिहास हेर्नुहोस् न, अरू अरू देश चाहिँ बनेको इतिहास, अमेरिका कति भएर 2.5 वर्ष भनिरहेछन्, 250 वर्ष भनिरहेछन् होइन, अमेरिका यसरी विकास भएको। अब बेलायत हेर्नुहोस्, अनि तपाईँको चाहिँ कोरिया हेर्नुहोस्, दक्षिण कोरियाहरू हेर्नुहोस्, कति वर्ष भएको छ र गर्नुहोस् त, कोही 70 वर्ष भएको छन्, कोही 40 वर्ष भएको छन्। यहीँ तपाईँको बङ्गलादेश र अरू श्रीलङ्काहरू हेर्नुहोस्, अनि तपाईँको अन्य देशहरूलाई हेर्नुहोस्, त्यो के भएको छ त? गर्ने हो भने के हुँदैन र भने क्या। 5 वर्ष त धेरै ठुलो समय हो। आज तपाईँको 24 घन्टा 25 घन्टामा काय पलट हुनसक्छ हरेक काम भने के हो र? रातारात काम गर्छन् नि, काम गर्ने भएपछि त किन गर्न सक्दैन?
रातारात काम हुन सक्छ, राजपालले गर्न सक्छ।
किन गर्न सक्दैन? सक्छ नि।
स्टन्ट गरेर आएको पार्टी भनेर तपाईँले आरोप लागेको सुन्नु भएन?
सुन्नु न, कसरी स्ट्यान्ड गरेर आयो? स्ट्यान्ड के गर्यो उसले?
पपुलिस्टको राजनीति रे रवि र बालेनको राजनीति
ए सुन्नु न, स्ट्यान्ड गर्छु गरेर आयो भन्ने नै स्ट्यान्डबाजी हुन् भनेर त जनताले बुझेनन् र। अब स्ट्यान्ड गरेको भए उसले के, राष्ट्रपाले के भनेको छ त भन्दा, तिमीहरूको जस्तो बोलेको छ, हामीले गर्न सकेनौँ भने हामीलाई लखेट, 5 वर्ष हेर, त्यसमा पनि हामीले नराम्रो गऱ्यौँ भने बिचैमा हाम्रो विरोध गर, छोडिदेऊ, हामीलाई कारवाही गर।
होइन। गरिब जनताको अथवा सोझा जनताको सेन्टिमेन्ट लिनको लागि भनेको हुनसक्छ नि त्यो भनेर आरोप लगाइरहेको छ।
अनि के भन्नुपर्ने हामीले, के गर्नुपर्ने के? ल हेर कसरी भनेको हुनसक्छ? भनेको उसले काम गरे पनि त देखिया छ नि। उनीहरूको चाहिँ पार्टीमा तपाईँ त्यस्ता भ्रष्टाचारी कहाँनिर छन्? अहिलेसम्म भएकोलाई कति छिटो उसले कारवाही गरेको छ कोही देखियो भने? उसले कहाँ गरेको छ? यिनीहरूको जस्तो देश लुट्यो त यिनले, राष्ट्रपाले कहाँ लुट्यो? ल देखाइदिउँ त। यिनका चाहिँ आज धनराज गुरुङ हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ 15 करोड चाहिँ 20 करोड चाहिँ पैसा लिगेर अनि श्रीमतीको डिभोर्स गरेर नाटक गरिरहने। अनि अर्का अर्का चाहिँ नेताहरू हेर्नुहोस् कति खर्बौँको चाहिँ ऊ लागेकाहरू हेर्नुहोस्, आज 14 अरब काङ्ग्रेसकै मान्छे लिएको छ, कोही चाहिँ 2 अरब छ, कोही चाहिँ कति करोडौँ छ, कोही चाहिँ के छ। यिनको त छिटै चाहिँ तपाईँको अदालतबाट जाँदै त्यही दिन 2 घन्टामा चाहिँ यिनी मुद्दा सकेर हिँडिरहेछन्। यो के गरेको हो? यस्तो पनि हुन्छ। अनि रवि एउटालाई चाहिँ ल यो चाहिँ दोषी हो, केही नभएको मान्छेलाई ल यो दोषी हो यो भनेर के करार गरेको? तिमीहरूले करार गर्दैन यार।
हेर्नुहोस् त, बालेन शाह प्रधानमन्त्री बन्ने कुरा यदि साँच्चीकै पुरा भयो भने रवि लामिछाने गृहमन्त्री बन्नु त पाउनुहुन्न। कानुनले त उहाँको दुईवटा मुद्दा फिर्ता तत्काल भएन, अहिले तपाईँलाई थाहा छ। अदालतबाट के आदेश आयो तपाईँले सुन्नुभयो होला। तपाईँहरूले देखेका ती सपनाहरू त पुरा नहुने भयो त।
यो यस्तो
अब
होइन, त्यस्तो हुँदैन, सबै सपना पुरा हुन्छ। अब के हुन्छ भने रविको त केही पनि छैन भने मुद्दा भए पो त तपाईँको चाहिँ त्यो चाहिँ अब अल्झाइदिने भन्नु, यिनको केही हुने। रवि कहिल्यै पनि सुन्नु होला तपाईँले, राम्रोसँग ध्यान दिनु होला आम नेपाली जनताले पनि। रवि दोषी भइदिएको भए अहिले रविलाई जेलबाट निकाल्थ्यो होला, यिनले निस्किन्थ्यो होला उनी। कस्तो कुरा गरेको, रविको केही पनि छैन, त्यो त यिनी जजसले मिलेर त्यहाँ मुद्दा हालेको नि, यी मान्छे शुद्ध जेल जानेवाला छन्, रवि होइन के। यो कुरालाई कुरेर बस्नु, यो हुन्छ हुँदैन पनि हेर्दै जानु, अब धेरै समय लाग्दैन, यो 2-4 महिनाभित्र तिम्रो हेर्नु के हुन्छ भनेर।
हेर्नुहोस् त,
दोषी हो भने रवि आफैले बोलेका होइन, संसद भयो भने मलाई हात लगाऊ, सुरुमाबाट गर, म दोषी हो भने मलाई कारवाही गर, ल मेरो निकाल लैजाऊ। कसले भनेको यो? अरू तिमीहरूको झोलेले भन्छ तिमीहरू है म दोषी हुँ मलाई छानबिन गर भन्छौ। केपी ओलीको चाहिँ 32 अरब खरब भनेर चाहिँ कम्बोडियाको कुरा आयो, छानबिन गर्न पर्ने हो कि अनि उसलाई चाहिँ केही पनि नलाग्ने हो? अनि दुनियाँमा ठगेको भनेर आयो, कहाँ भ्युटार बनाएको कुरा आयो, त्यहाँ आफ्नो आसेपासेलाई चाहिँ ऊ बनाएको जग्गा बेचेको भन्ने आरोप आयो। खै त यो कुरा गृहबन्धु टी स्टेटको कुरा आयो,
अनि भ्यू टावर त दमकको शान गौरव भन्नुहुन्छ त केपी ओली।
उसको लागि त होला, उसको कार्यकर्तालाई होला गौरव।
आम जनताको लागि गौरव भनेको छ त्यहाँको जनताले। हिजो अस्ति मात्रै भ्युटार बनाएर विकास हुन्छ देशमा, रोजगारी दिए हुन्छ भनेको छ कि छैन? त्यहाँको जनताले भनेको, मैले भनेको यो कुरा।